हेलो एभ्रिवान, डिभी लटरी 2026 को रिजल्ट 2025 मे 3 मा पब्लिस हुने भएको छ। यानि कि आज नै डिभी लटरी 2026 को रिजल्ट चाहिँ पब्लिस हुने भएको छ र यस भिडियो मार्फत म तपाईहरुलाई चाहिँ डिभी लटरी 2026 को रिजल्ट कसरी चेक गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। यदि तपाईहरुसँग कन्फर्मेसन नम्बर हराउनु भएको छ भने पनि तपाईहरुले सजिलैसँग आफ्नो कन्फर्मेसन नम्बर चाहिँ पत्ता लगाएर तपाईहरुले डिभी लटरी 2026 को रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ। कसरी चेक गर्न सकिन्छ सबै कुरा देखाउनको लागि तपाईहरुलाई म कम्प्युटर स्क्रिन सेयर गर्न गइरहेको छु है त। र यसको लागि चाहिँ तपाईहरुले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, प्रक्रिया चाहिँ एउटै रहेको हुन्छ है त। र यसको लागि चाहिँ तपाईहरुले कुनै पनि एउटा ब्राउजरलाई चाहिँ ओपन गर्नुहोला। तपाईहरुले चाहिँ मोबाइलबाट गर्दै हुनुहुन्छ भने चाहिँ क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरुले चाहिँ डिभी लटरी 2026 लेखेर सर्च गर्नुपर्ने हुन्छ। यसरी सर्च गरिसकेपछि तपाईहरुले यहाँनिर चाहिँ यो फर्स्टको वेबसाइटलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ, जुन युएस डिपार्टमेन्ट अफ स्टेट भनेको छ नि, यो वेबसाइटलाई चाहिँ तपाईहरुले टच गरिदिनु होला। यसमा टच गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यहाँनिर तलपट्टि यो चेक स्ट्याटस भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला। यसमा टच गर्नुभयो भने तपाईहरुले यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने अब तपाईहरुले यहाँनिर चाहिँ यो कन्टिन्यूको अप्सन चाहिँ देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला। ओके साथीहरु, यसमा टच गर्नुभयो भने तपाईहरुले यहाँनिर चाहिँ फर्स्टमा कन्फर्मेसन नम्बर भनेको छ, तपाईहरुले यहाँनिर चाहिँ आफ्नो कन्फर्मेसन नम्बर टाइप गर्नुहोला, जुन चाहिँ तपाईहरुले चाहिँ डिभी लटरीको फर्म भर्दाखेरि पाउनुहुन्छ। त्यसपछि तलपट्टि यहाँनिर चाहिँ लास्ट फ्यामिली नेम भनेको छ नि, यहाँनिर चाहिँ तपाईहरुले आफ्नो कास्ट राख्नुहोला साथीहरु। त्यसपछि तलपट्टि यहाँनिर चाहिँ यो इयर अफ बर्थ भनेको छ नि, यहाँनिर चाहिँ तपाईहरुले आफ्नो जन्ममिति इयर्समा मात्रै राख्नुहोला। त्यसपछि तलपट्टि यहाँनिर चाहिँ यो क्याप्चर देख्न सक्नुहुन्छ नि, यो क्याप्चर चाहिँ तपाईहरुले यहाँनिर चाहिँ जस्ताको तस्तै टाइप गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले यो क्याप्चरलाई बुझ्नु भएन भने यहाँबाट चाहिँ रिफ्रेस गर्न पनि सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यहाँनिर चाहिँ जुन क्याप्चर चाहिँ बुझ्ने खालको आउँछ, त्यसपछि यो क्याप्चर पनि यहाँनिर चाहिँ टाइप गर्नुहोला। त्यसपछि तपाईहरुले यो सबमिटको अप्सनमा चाहिँ सेलेक्ट गर्नुहोला। सबमिटको अप्सनमा सेलेक्ट गर्नुभयो भने तपाईहरु चाहिँ डिभी लटरी 2026 मा सेलेक्ट हुनुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ देखाउँछ है त साथीहरु। र यदि तपाईहरुलाई चाहिँ डिभी लटरी परेन भने चाहिँ तपाईहरुलाई परेन भन्छ, यदि तपाईहरुलाई चाहिँ डिभी लटरी पर्यो भने यस्तो खालको इन्टरफेस चाहिँ देखाउँछ है त। ओके साथीहरु, यो त थियो तपाईहरुसँग चाहिँ कन्फर्मेसन नम्बर छ भने तपाईहरुले यसरी नै डिभी लटरी चाहिँ चेक गर्न सक्नुहुन्छ। यदि तपाईहरुसँग कन्फर्मेसन नम्बर छैन भने अब हामीहरूले कसरी चेक गर्ने त, यसको लागि चाहिँ तपाईहरुले फेरि यहाँनिर चाहिँ सर्चमा गएर तपाईहरु चाहिँ डिभी लटरी 2026 सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले त्यो फर्स्टको वेबसाइटमा टच गर्नुहोला। यसमा टच गर्नुभयो भने यस्तो खालको इन्टरफेस ओपन भइसकेपछि तपाईहरु फेरि यो चेक स्ट्याटसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँनिर चाहिँ यो कन्टिन्यूको अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गरिदिनु होला। यसमा टच गर्नुभयो भने तपाईहरुले यहाँनिर चाहिँ फर्स्टमै देख्न सक्नुहुन्छ नि, यहाँनिर चाहिँ फर्गेट कन्फर्मेसन नम्बर भनेको छ नि, तपाईहरुले यहाँनिर चाहिँ फर्गेट गर्नुपर्ने हुन्छ। आफ्नो कन्फर्मेसन नम्बर हराउनु भएको छ, तपाईहरुसँग छैन भने चाहिँ यसमा चाहिँ टच गर्नुहोला है त। यसमा टच गर्नुभयो भने तपाईहरुको फेरि यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने अब तपाईहरुले यहाँनिर चाहिँ यो 2025 मा नै सेलेक्ट गर्नुहोला। त्यसपछि तलपट्टि यहाँनिर चाहिँ लास्ट फ्यामिली नेम भनेको यहाँनिर साथीहरु तपाईहरुले आफ्नो लास्ट नेम राख्नुहोला। त्यसपछि यहाँनिर चाहिँ फर्स्ट नेम राख्नुहोला र त्यसपछि तपाईहरुको मिडल नेम छ भने यहाँनिर चाहिँ मिडल नेम पनि राख्नुहोला है त। यदि तपाईहरुको मिडल नेम छैन भने यसमा चाहिँ टिक लगाउन सक्नुहुन्छ। त्यसपछि तलपट्टि यहाँनिर चाहिँ डेट अफ बर्थ भनेको छ नि, यहाँनिर चाहिँ तपाईहरुको मन्थ यहाँनिर राख्नुहोला, तपाईहरु कुन महिनाको डे कति गटेको यहाँनिर राख्नुहोला। त्यसपछि इयर चाहिँ कति हो यहाँनिर चाहिँ राख्नुहोला। त्यसपछि यहाँनिर चाहिँ इमेल एड्रेस राख्नुहोला। तपाईहरुले चाहिँ जुन डिभी लटरीको फर्म भर्दाखेरि जुन इमेल एड्रेस राख्नु भएको छ त्यही इमेल एड्रेस चाहिँ यहाँनिर चाहिँ राखिदिनु होला है त। ओके साथीहरु, त्यसपछि तलपट्टि फेरि तपाईहरुले यहाँनिर चाहिँ यो क्याप्चर देख्न सक्नुहुन्छ नि, यो क्याप्चरले चाहिँ तपाईहरुले जस्ताको तस्तै टाइप गर्नुपर्ने हुन्छ। यदि तपाईहरु यो क्याप्चरले बुझ्नु भएन भने यहाँबाट रिफ्रेस गर्नुभयो भने तपाईहरुले यहाँनिर चाहिँ अर्को खालको क्याप्चर देख्न सक्नुहुन्छ। तपाईहरुले बुझ्ने खालको क्याप्चर आयो भने तपाईहरुले यहाँनिर चाहिँ जस्ताको तस्तै टाइप गरिदिनु होला। त्यसपछि तपाईहरुले यो सबमिटको अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यदि गर्नुभयो भने तपाईहरुले चाहिँ आफ्नो कन्फर्मेसन नम्बर चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। कन्फर्मेसन नम्बर प्राप्त गरिसकेपछि चाहिँ तपाईहरुले सजिलैसँग आफ्नो डिभी लटरी परेको छ कि छैन सजिलैसँग डिभी लटरीको रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ है त। ओके साथीहरु, तपाईहरुले अवश्य पनि बुझ्नुभयो होला। यदि तपाईहरुसँग कन्फर्मेसन नम्बर छैन भने पनि हामीहरूले चाहिँ कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा मैले तपाईहरुलाई बताइसकेको छु। र यदि तपाईहरुसँग कन्फर्मेसन नम्बर छ भने कसरी चेक गर्न सकिन्छ त्यो कुरा पनि मैले तपाईहरुलाई चाहिँ बताइसकेको छु। तपाईहरुले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो।
भयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टल्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।